यो मापे दुधकोशी गाउँपालिका भएर खुम्बु क्षेत्र जाने जुन दुधकोशी नदीको पुल छ, जसलाई चाहिँ हामीले मितेरी पुल पनि भन्छौँ, यो पुललाई क्षति पुर्याएको लगभग 1.5 वर्ष बढी भइसकेको छ। कुन अवस्थामा छ अहिले? सञ्चालन हुन अझै कति समय लाग्छ?
हाम्रो योजना त अस्ति 2-3 महिना अगाडि नै सञ्चालन गरिसक्नुपर्ने हो। अब त्यहाँ केही प्राविधिक कुराहरूमा चाहिँ समस्या आयो, कमजोरी भयो। अब त्यसले गर्दाखेरि केही ढिलो भइरहेछ। अब त्यहाँ काम गर्ने कामदारहरूमा विशेषतः चाहिँ अस्ति पनि अलिकति समस्या आयो। अब सेफ्टी चाहिँ अपनाउँदा अपनाउँदै मेन मान्छे चाहिँ त्यहाँ चाहिँ खोलामा कोसीमा चाहिँ झर्न पुग्यो। त्यसले गर्दाखेरि ह्युमन रिसोर्स चाहिँ सोचे जस्तो भएन त्यहाँनिर। त्यसले पनि 1.5-2 महिना चाहिँ हामीलाई पछाडि पारिरहेको छ। अब कामको रफ्तार निकै अगाडि बढिरहेको छ। अब यो जसरी भए पनि हामी यो चाहिँ जेठसम्ममा सक्ने चाहिँ त्यहाँको इन्जिनियर ठेकेदारसँग कुरा भइरहेको छ। काम हामी चाँडै नै सक्छौँ।
अहिले अब चैत महिना भए पनि नियमित बर्सातले गर्दाखेरि बाटो बिग्रिन, त्यसै गरी दुधकोशीमा चाहिँ बहाव बढ्नेले गर्दाखेरि अलि असहज पनि भइरहेको छ। बिचमा हिमपाइप पनि फेरि बगाएर तपाईँहरूले पुनः सञ्चालनमा ल्याउनु भएको छ होइन? यस्तो समस्या आउँदाखेरि खुम्बु क्षेत्र जाने पर्यटकहरूलाई कस्तो समस्याहरू परिरहेको छ? त्यसको समाधानको लागि खुम्बु गाउँपालिकासँगको समन्वय कसरी गरिरहनु भएको छ?
अब यसमा त पहिलादेखि नै खुम्बु पासाङलामु गाउँपालिकासँग हामीले सहकार्य समन्वय चाहिँ गरिरहेका छौँ र उहाँहरूको ठुलो सहयोगले चाहिँ यो पुल पहिला पनि बन्यो, अहिले पनि बनिरहेको छ। अब यसमा हामीले यो बिचमा चाहिँ नसोचेको चाहिँ पानी परिरहेको छ, जो चाहिँ चैतको चाहिँ को दिनलाई हेर्दाखेरि हामीले नसोचेको अकल्पनीय पानी पर्यो। यो चैतमै हिमपाइप चाहिँ बगाउने, हिमपाइप बिगार्ने पानी चाहिँ यो पहिलो पटक मैले देख्दैछु यो 7-8 वर्षको समय अवधिमा। त्यसो हुँदाखेरि काम गर्न एकदमै असहज छ। असहजताको बिचमा पनि कामलाई चाहिँ सुचारू दिने काम भइरहेको छ र चाहिँ खुम्बु प्रवेश गर्ने चाहिँ गाडी जो चाहिँ छ सबै अहिले मालवाहक गाडी चाहिँ अरू गाडीहरू चाहिँ गइरहेका छन्। तर अब हामीले 4 दिन अगाडि पनि सूचना जारी गरेका थियौँ, आज पनि चाहिँ हामी त्यो सूचना जारी गर्दैछौँ। यहाँनिर चाहिँ काम गर्न अलिकति अप्ठ्यारो भएको हुनाले, रफ्तारमा काम गर्न चाहिँ अप्ठ्यारो भएको हुनाले हामी गाडीको आवाज जावत चाहिँ अब रोक्दैछौँ। आजबाट काम अझ चाहिँ रफ्तारमा चाहिँ भोलिबाट चाहिँ काम बढ्नेछ। अब खुम्बु जाने चाहिँ वैकल्पिक बाटोको रूपमा चाहिँ जो अहिले यो एउटा बाटो थियो, वैकल्पिक नभनौँ, यो एउटा बाटो थियो। यो पुल चाहिँ चाँडोभन्दा चाँडो सक्नुपर्ने भएको हुनाले बाटो केही समय अवरोध हुन्छ, अवरुद्ध हुन्छ। पछाडि हामी 1-1.5 महिनापछि पुनः सञ्चालन गर्ने नै छौँ। अब त्यसको लागि चाहिँ हाम्रो जो नगरपालिका हुँदै छिर्दीको बाटो जो छ त्यही चाहिँ प्रयोग गर्नुपर्ने हुन्छ केही समयको लागि।
अहिलेको रफ्तारमा काम भयो भने जेठसम्ममा यो बाटो पुल सञ्चालनमा आउँछ।
सञ्चालनमा आउँछ। त्यो हामी एकदमै अघिल्लो चाहिँ कामको हामीले अनुभव लिँदाखेरि हामीले लगभग चाहिँ जेठसम्ममा यो पुल सक्छौँ भन्नेमा विश्वस्त छु म।
अहिले यो पुल बनाउनुको लागतको व्यवस्थापन चाहिँ कसरी गरिरहनु भएको छ?
लागत त अहिले खुम्बु पासाङलामु गाउँपालिका चाहिँ आधा र हामीले आधा 50-50% को चाहिँ साझेदारीमा काम भइरहेको छ।